सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
प्रतिशोध साध्न भाइलाई पक्राउ गरिएको कांग्रेस बैठकमा विनोद चौधरीको ब्रिफिङ। प्रधानमन्त्री र गृहमन्त्रीकै योजनामा भएको आरोप, सरकारमाथि चौतर्फी दबाव।
रुसी सेनामा करिब 15,000 नेपाली कार्यरत रहेको र 400को मृत्यु भएको दावी। गएपछि फर्किनै मुस्किल, निरीह सरकारसँग परिवार र फर्केकाहरूको गुनासो।
भारतसँगको विद्युत सम्झौताबारे सर्वोच्चले माग्यो एमिकस क्युरी। प्याराग्लाइडिङ सञ्चालनको अनुमति दिन घुस लिने उपसचिव दोषी ठहर।
अत्याधुनिक हतियार खरिदका लागि अमेरिका र भारतबीच 4 अर्ब डलरको सम्झौता। एक वर्षभित्र विश्वको तीव्र गतिको रेल कुदाउने चीनको तयारी।
र 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा नेपाल भारतले दिएको 298 रनको लक्ष्य पछ्याउँदै आहारा र गोल्ड कपको उपाधिका लागि भोलि आर्मी र थ्री स्टार भिड्ने।
संचार नेटवर्कमा समाचार अब विस्तारमा। सरकारी जग्गा हडपेको आरोपमा सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी पक्राउ परेपछि सरकार र सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसबीच मत भिन्नता देखिएको छ। प्रधानमन्त्री र गृहमन्त्रीको योजनाअनुसार राजनैतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै कंग्रेसभित्र आवाज उठेको छ। आज बसेको कंग्रेस संसदीय दलको बैठकमा सिजी ग्रुपका प्रमुख एवं सांसद विनोद चौधरीले भाइ अरुणको गिरफ्तारी राजनैतिक प्रतिशोधबाट प्रेरित रहेको दावी गर्नुभएको छ। भाइ पक्राउ परेपछि तनावमा पर्नुभएका नेपालका एकमात्र अर्बपतिको सूचीमा रहेका चौधरीले बाँसबारीको छाला जुत्ताको जग्गा सिजी होल्डिङले प्रक्रिया सम्मत रूपमै किनेको दावी गर्नुभएको छ। लगानी सम्मेलनको मुखैमा सरकारले उद्योगी व्यवसायलाई तर्साएर मनोबल गिराउने काम गरिरहेको भन्दै पार्टीको ध्यानाकर्षण गराए पनि पार्टीले यसबारेमा कुनै निर्णय गरि नसकेको प्रमुख सचेतक रमेश लेखकले प्रतिक्रिया दिनुभएको छ। तर कंग्रेस सांसद सुनिल शर्माले भने ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङदेखि अरुणसम्मको गिरफ्तारी प्रधानमन्त्री र गृहमन्त्रीकै डिजाइनमा भइरहेको आरोप थोपर्नु भएको छ।
मिनबहादुरको गिरफ्तारीदेखि लिएर अहिलेसम्म देशमा ठुला ठुला उद्योगपतिहरू, ठुला घरानाहरूलाई गिरफ्तार गर्ने, ह्यारास गर्ने र अन्डर टेबल पैसा डिल गर्ने यो प्रथा यो अहिलेको राज्य सत्तामा बसेको, विशेषतः हामीसँग एलायन्समा रहेको माओवादीको प्रचण्डजी र अहिलेको गृहमन्त्रीको यो चाहिँ डिजाइन हो।
नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धमा आफै पक्राउ पर्नुभएका शर्मा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई फसाउन खोजिएको भन्दै बचाउमा उत्रँदै आउनु भएको छ। तर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने राज्यको सम्पत्ति हडपेको प्रमाणसहित अरुणलाई पक्राउ गरिएको दावी गरेको छ। हिजो अरुणसहित 3 जना पक्राउ परेपछि आज पत्रकार सम्मेलन गर्दै सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले हावाको भरमा नियन्त्रणमा नलिएको दावी गर्नुभएको छ।
वास्तवमा यो लामो समय अनुसन्धान गरेर नेपाल सरकारको जमिनलाई तत्कालीन शेरबहादुर सरकारको कुनै निर्णय नभइकन बाँसबारी छाला जुत्ता कारखानाको अध्यक्षले एकल निर्णय गरेर 10 रोपनी जग्गा कुनै एउटा कम्पनीको नाममा सेयरको रूपमा दिएर त्यो सेयरलाई बिस्तारै प्राइभेट लिमिटेड कम्पनीमा कन्भर्ट गरेर त्यो सेयरकै नाममा चाहिँ बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रोपनी जग्गालाई 36 लाख रुपियाँमा प्राइभेटमा परिणत गरेको देखियो।
सो जग्गामा सञ्चालन हुने भनिएको च्याम्पियन फुटवेयरमा प्रारम्भिक रूपमा चौधरी समूहको 51%, बाँसबारी छाला उद्योगको 25% र 24% सेयर सर्वसाधारणको रहने भनिए पनि त्यस्तो नभएको पाइएको सीआईबीले जनाएको छ। 26 वर्षअघि विभिन्न मितिमा 10 रोपनी हडपेको अरुणको कम्पनीले थप 8 रोपनी जग्गा समेत हत्याउने योजना बुनेको देखिएको एसएसपी आचार्यले बताउनुभयो।
चौधरी पक्राउ परेपछि आफूमाथि चौतर्फी दबाव बढेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गुनासो गर्नुभएको छ। आज पोखरामा सुरु भएको गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यसपटक मात्र होइन, हरेक क्षेत्रमा गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउने बित्तिकै सिंगो क्षेत्रबाट दबाव आउने गरेको दोहोऱ्याउनुभयो। चौधरी पक्राउ परेकै दिन हिजो निजी क्षेत्रले पत्रकार सम्मेलन नै गरेर विरोध जनाएपछि गृहमन्त्री श्रेष्ठले अपराध अनुसन्धानका लागि पक्राउ गर्दा वक्तव्यबाजी गर्नुको अर्थ नभएको प्रतिक्रिया दिनुभएको छ।
अपराधको काममा, ठगीको काममा, जालसाजीमा, लुटमा कोही राजनीतिक कृष्ण भएको मान्छे प्रभाव पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्छन्, ऊ त नेता हो, गर्न पाइँदैन भनेर त्यसो चल्दैन। कर्मचारीले कुनै गल्ती गर्यो, कार्यालय गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ, कर्मचारीलाई त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, ठिक छ त। निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त, निजी क्षेत्रको सहयोग बिना, साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक क्षेत्रमा लैजान सकिन्न। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न।
यद्यपि अरुण पक्राउ परेका बारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नै असन्तुष्ट रहेको चर्चा छ। चौधरी पक्राउ परेपछि वैशाखमा हुन लागेको लगानी सम्मेलनमा भारतीय सहित केही लगानीकर्ता हस्किने खतरा देखिएको भन्दै महतले गृहमन्त्रीको समेत ध्यानाकर्षण गराएको दावी गरिएको छ।
युक्रेनसँगको युद्ध लड्न रुसी फौजमा अहिले करिब 15,000 नेपालीहरू कार्यरत रहेको र 400को मृत्यु भइसकेको त्यहाँबाट फर्केका एक युवाले दावी गरेका छन्। आज काठमाडौँमा रसियन फौजमा ज्यान गुमाएका र बेपत्ता भएकाहरूको परिवारको पत्रकार सम्मेलनमा 2 महिना अघि नेपाल फर्किएका युवा सुमन राईले विदेश गएका नेपालीहरू समेत रुस पुगेर भर्ती भएको पाएको सुनाउनुभयो।
नेपालीहरू मेरो विचारमा उहाँले 14-15 हजार भन्ने थियो नि, त्यति त लगभग छन्। तर त्यहाँ हामी नेपालीहरू त्यत्रो भए पनि हाम्रो परिचय हुँदैन, सबै आफ्नो आफ्नो ध्यानमा हुन्छौँ। त्यो पल्टन पनि फेरि छुटाउँछ, तपाईँको उसलाई कहाँ पुऱ्याउँछ, मलाई कहाँ पुऱ्याउँछ, 5 जनाको 10 जनाको पछि त्यो नेपालीहरू फेरि त्यहाँ मऱ्यो भने भेटै हुँदैन, सम्पर्कै हुँदैन, किनभने फोनै दिँदैन हामीलाई।
आफूले 1 महिना 18 दिन काम गरेर फर्केको अनुभव सुनाउँदै युक्रेनको कब्जामा मात्र होइन रुस पुगिसकेपछि पनि फर्कन सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले नेपाली मरेपछि शव समेत नउठाइएको आफूले देखेको र फर्कन बाध्य भएको बताउनुभयो। रुसी फौजमा मङ्गोलियन, भारतीय र चिनियाहरू पनि रहेको तर सबैभन्दा धेरै युवा नेपालकै भएको आफूले देखेको बताउनुभयो। दुबईमा 2.5 लाख तलब छोडेर पुग्नेहरू पनि आफूले भेटेर सोधेको सुनाउनुभयो। आफूसँगै भर्ती भएका साथी इलामका विजय तामाङको मृत्यु भएपछि सब थोक पैसा होइन भन्ने निष्कर्षका साथ आफू स्वदेश फर्किएको भन्दै उहाँले आफ्नो कथा सुनाउनुभयो। रुस र युक्रेनमा मृत्यु भएकाहरूको शव ल्याउन र बेपत्ताहरूको जानकारी समेत लिन नसकेको भन्दै पीडित परिवारले खोजीका लागि सरकारसँग याचना गरेका छन्।
मेरो दाई अहिले हस्पिटलमा उहाँ भर्ना हुनुभएको नि 21 दिन भइसक्यो, तर उहाँ अझै पनि ठिक हुनुभएको छैन। अडियो कलमा मात्र कुरा गर्ने हो र म्यासेजमा थोरै थोरै कुरा गर्ने हो, त्यसरी देखादेख पनि भएको छैन।
अब असोज 25बाट बिन भएको अहिलेसम्म चाहिँ छैन, सम्पर्क बिनमा छ। साथीहरू अहिलेसम्म घाइतेमा छ, उनीहरू चाहिँ छर्रा लाएर उपचारमा छ। ऊ चाहिँ नि कहाँ गयो, न भाग्यो न के गयो, न युक्रेनले समात्यो, अब हामीलाई केही जानकारी छैन।
निरीह सरकारले भने रुसमा कति नागरिक छन्, कतिको मृत्यु भयो र कति बेपत्ता छन् भन्ने यकिन तथ्याङ्क समेत राख्न सकेको छैन। युद्धका क्रममा 10 जनाले ज्यान गुमाएको पुरानै विवरण परराष्ट्र मन्त्रालयसँग छ। थाहा सञ्चार नेटवर्कले परराष्ट्र मन्त्री डाक्टर एनपी साउदलाई सम्पर्क गर्दा अपडेट नभएको भन्दै बोल्न चाहनु भएन।
सरकार, सभामुख र प्रमुख दलहरू भने संसदको आगामी अधिवेशनको तयारीमा जुटेका छन्। सोमबार सुरु हुने संसद अधिवेशनलाई प्रभावकारी बनाउन र नतिजा निकाल्न सभामुख, प्रधानमन्त्री र दलका शीर्ष नेताहरू सक्रिय भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा बोलाएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि सहमति खोज्नु भएको छ। टीआरसी विधेयकमा आफ्नो अडान कायमै रहे पनि विवादित नहुने गरी टुङ्ग्याउन आफू तयार रहेको ओलीले बैठकपछि संक्षिप्त प्रतिक्रिया दिनुभएको छ।
बहुमतले किन पास गर्नु पर्यो? राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
कांग्रेसको चाहना अनुसार कानून मन्त्री धनराज गुरुङले सहमति नभए बहुमतबाटै टुङ्ग्याउनु पर्ने भने पनि प्रधानमन्त्री प्रचण्ड सहमतिमै पारित गराउन प्रयासरत हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सहमतिको नाममा न्याय दिन अब धेरै ढिला गर्न नहुने पक्षमा रहेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो।
तर राष्ट्रिय सहमति भएन भनेर अब धेरै वर्ष यसलाई राख्न पाइँदैन र यसलाई पीडित मैत्री बनाएर न्याय सम्पादन हुने गरी सत्य चाहिँ नि सत्य नै निरूपण हुने गरी गर्नुपर्छ भन्ने सवालमा छौँ।
सभामुख देवराज घिमिरेले आज संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका सचेतकहरूसँग छलफल गर्नुभएको छ भने प्रमुख दलहरूको संसदीय बैठक बसेको छ। आज बसेको कांग्रेस बैठकले संसदलाई प्रभावकारी बनाउन आफ्ना सांसदलाई काठमाडौँ छोड्न रोक लगाएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सदन र संसदीय समितिमा गणपूरक संख्या नपुगेको, सांसद उपस्थित नहुँदा समिति र संसद बैठक भङ्ग गर्नुपर्ने नियति दोहोरिन नदिन मन्त्री र सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन गरिएको उहाँले बताउनुभयो। बैठकले प्रतिनिधि सभाका 10वटा विषयगत समितिको संयोजक पनि तोकेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसदीय दलको बैठक बोलाएको छ। प्रमुख सचेतक पदम गिरीका अनुसार बैठक शनिबार र आइतबार मध्याह्न 12 बजे संघीय संसद भवनको लोत्से हलमा हुनेछ। आज बसेको पार्टीको संसदीय दलको बैठकमा रासोपा सभापति रवि लामिछानेले संविधान निर्माणपछि राज्य सञ्चालनका लागि आवश्यक पर्ने 40 विधेयकमा के भइरहेको छ, निर्वाचनका बेलामा बाचापत्रमा उठाएको मुद्दा अनुसार विधेयकमा काम गर्न सक्छौ कि सक्दैनौ भनेर सोध्नु भएको थियो। त्यसबारेमा थप छलफल अर्को बैठकमा हुने उहाँले सुनाउनु भएको छ। साथै उहाँले संविधान अनुसारको मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकारले काम नगरे रासोपाले सरकारलाई लतारेर लैजाने योजना पनि सुनाउनु भएको छ।
नागरिकको अधिकार सुनिश्चित गर्ने सवालमा संविधानमा भएका मौलिक हकलाई त्यो त ग्यारेन्टी गर्नु पर्यो नि, राज्यले त्यसलाई त निश्चित गर्नु पर्यो। त्यो गर्नको लागि सरकारले त्यो खालका विधेयकहरू ल्याउँदैन भने अथवा सत्ता गठबन्धनमा भएका दलले त्यो विधेयकमा ध्यान दिँदैनन् र मन्त्रालयको हिसाबमा त्यो आउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गैर सरकारी विधेयकहरूमा काम गर्छ।
संसद बैठकको अघिल्लो दिन आइतबार रासोपाले मेलम्ची खानेपानी आयोजनाबाट राजधानीमा नियमित पानी आपूर्तिको माग गर्दै दबावमूलक कार्यक्रम गर्ने भएको छ। पार्टीकी सचेतक निशा डाँगीका अनुसार मेलम्ची बजारबाट 21 जना सांसद खाली घैलो लिएर आयोजना स्थल जाने र पानी भरेर फर्कने कार्यक्रम तय भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैंकहरूले ऋणीहरूबाट मन लाग्दै ब्याज उठाएर खरबौं रकम कमाउने गरेको आरोप लगाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैंक, बीमा र वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले बैंकहरू समेत मिटर ब्याजी जस्तै बन्ने गरेको आरोप लगाउनुभयो।
एग्रिमेन्ट जुन समयमा भयो त्यो समयको एग्रिमेन्ट यदि बदल्नुपर्छ भने ऋण लिने र ऋण दिने दुईटैको सहमतिबाट मात्रै गर्नुपर्छ, होइन भने मान्छेले तिर्न नसक्न सक्छ। किन 9% पो तिर्न सक्छु भने थियो त 12-14% कहाँबाट तिर्ने, कहाँबाट त्यसको प्रतिफल आउँछ र तिर्ने? प्रतिफल आउनै नसक्ने गरी हामीलाई मर्का पर्यो त्यसकारण बढायौँ भनेर अनि अर्कालाई परेको मर्का नि त, ऋणीलाई परेको मर्का नि त। त्यसकारण आफ्नो मात्रै मर्का हेरेर ब्याङ्क चल्ने होइन।
ओलीले नेपाली स्काउटको अधिवेशन रोक्न प्रधानमन्त्रीले हस्तक्षेप गरेको प्रति आपत्ति पनि जनाउनुभयो। गठबन्धनले हार्छ भनेर अधिवेशन स्थगित भएको आरोप लगाउँदै ओलीले लोकतान्त्रिक पद्धति नै अहिलेको सरकारले मासेको टिप्पणी गर्नुभएको छ। नेपाल परिवेशमा माध्यमिक शिक्षाका लागि किताब छाप्ने काम धमाधम लगायतका थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।
नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले एमिकस क्युरी मगाएको छ। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले 16 माघमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्नु पर्ने नपर्ने बारे छलफलका लागि 23 माघमा पेशी तोकेको छ। अदालतले सम्झौताको सक्कलसहित उपस्थित हुन महान्यायाधिवक्ताको कार्यालयले भनेको छ। साथै मुद्दामा समावेश भएको संवैधानिक तथा कानूनी प्रश्नलाई हेरेर एक एकजना वरिष्ठ अधिवक्ता वा अधिवक्ता अदालतको सहयोगी एमिकस क्युरीका रूपमा पठाइदिन नेपाल बार र सर्वोच्च बार एसोसिएसनलाई भनेको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो।
प्याराग्लाइडिङ सञ्चालनका लागि अनुमति पत्र दिन लिएको 6 लाख घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल दोषी ठहर भएका छन्। विशेष अदालत काठमाडौँका न्यायाधीशत्रय टेकबहादुर कुँवर, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले उपसचिव नेपाललाई दोषी ठहर गर्दै 1 वर्ष कैदको फैसला सुनाएको छ। इजलासले उनलाई 6 लाख जरिवाना समेत हुने फैसला गरेको अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले थाहा सञ्चार नेटवर्कलाई बताउनुभयो। अर्का आरोपी बीबी एयरवेज प्रणालीका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले भने सफाई पाउनु भएको छ। अख्तियारले उपसचिव नेपाललाई घुस लिएको रकमसहित 22,50,000 रुपियाँसहित होटेल अरण्य परिसरबाट गत वर्ष पक्रेको थियो।
सर्वोच्च अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति विवादमा सरकारले अन्तरिम आदेश जारी गर्ने विषयमा छलफल गर्न बोलाएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सरकार, संचार तथा प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई अन्तरिम आदेशको छलफलका लागि झिकाएको हो। आज भएको प्रारम्भिक बहसपछि अदालतले कारण देखाउ आदेशसँगै छलफलमा झिकाउने आदेश गरेको हो। आजको सुनवाईमा निवेदक अधिवक्ताहरूले नियुक्तिको मापदण्डमा कानून व्यवसायीलाई नसमेटिएको र गैर कानूनी योग्यता राखिएकाले नियुक्तिको प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेशको माग गरेका थिए। अन्तरिम आदेश उप छलफल एक सातापछि हुने सर्वोच्च अदालतले जनाएको छ।
स्टार्टअप उद्यम कर्जाका लागि सरकारले परियोजना प्रस्ताव माग गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले आज सार्वजनिक सूचना जारी गर्दै 21 दिनभित्र प्रस्ताव पेश गर्न आह्वान गरेको हो। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 बमोजिम मापदण्डहरू पूरा गरेका तोकिएको क्षेत्रका नवीनतम ज्ञान, सुयोच, सिप र क्षमता भएका उद्यमीले कर्जा लिन सक्नेछन्। परियोजनाका लागि कृषि तथा पशुपक्षी, वन पैदावार, पर्यटन प्रवर्धन, शिक्षा तथा सिकाई शिक्षण सिकाई, विज्ञान, प्रविधि, सूचना तथा सञ्चार लगायत क्षेत्र तोकिएका छन्। यसरी सहुलियत कर्जा लिन दर्ता भएर सञ्चालनमा रहेका कम्पनी वा फर्म निवेदन दिने अन्तिम मितिसम्म 7 वर्ष ननागेको हुनुपर्नेछ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा भित्तो काट्ने कामका लागि तेस्रो पटक म्याद थप गरिएको छ। समयमा काम नसकेपछि आगामी फागुन 12 गतेसम्मका लागि 21 दिन म्याद थप गरिएको आयोजनाका प्रवक्ता कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। दोस्रो चरणको म्याद भोलि सकिँदैछ। 60 मिटर अग्लो पहाडमध्ये पछिल्लो चरणमा 35 मिटर काट्नुपर्ने थियो। त्यसमध्ये हालसम्म 22 मिटर काट्ने काम सकिएको उहाँको भनाइ छ। अहिले दिउँसो 12 बजेदेखि 4 बजेसम्म दैनिक सवारी आवागमन बन्द गरेर भित्तो काट्ने काम भइरहेको छ।
आगामी शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड 19 लाख थान पाठ्य पुस्तक छपाइसकेको छ। आउँदो शैक्षिक सत्रका लागि कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको केन्द्रले 1 करोड 74 लाख थान पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा अब 55 लाख थान पाठ्यपुस्तक मात्रै छपाई गर्न बाँकी रहेको र फागुन मसान्तसम्म सकिने केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। चालु शैक्षिक सत्रका लागि गत वर्ष चैतमै कक्षा 6 देखि 12 सम्मको पुस्तक छपाई गरेर शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउन सफल भएपछि यस वर्ष सरकारले केन्द्रलाई कक्षा 5 देखिकै पुस्तक छपाईको जिम्मेवारी दिएको थियो। हाल पुस्तक छपाईको काम 2 सिफ्टमा सातै दिन 24 घण्टा चलिरहेको छ। छपाइसकेका पुस्तक सातवटै प्रदेशका प्रादेशिक कार्यालयको गोदाममा पुर्याउने काम पनि भइरहेको छ।
प्रहरीले काठमाडौँको दरबार मार्गस्थित क्यासिनो प्यालेसबाट 1 करोड बढी रकम बराबरको विदेशी मुद्रासहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक गुलाब सिंह, ऋषभ पावा तथा गौरव चोपडा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। क्यासिनो प्यालेसको अन्डरग्राउन्डमा अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा उनीहरूले पक्राउ गरिएको हो। उनीहरूको साथबाट 1,01,26,000 बराबरको विदेशी मुद्रा समेत बरामद गरिएको र उनीहरूको बारेमा थप अनुसन्धान भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
धर्मोदय सभाले भगवान बुद्धको पवित्र अस्थि धातु रहेको ऐतिहासिक रामग्राम स्तूपको निर्माण एवं उत्खनन कार्य गर्न एक निजी कम्पनीलाई 99 वर्षका लागि भाडामा दिने भनी तयार पारिएको कार्ययोजना र विदेशी संस्थासँग गरिएको भनिएको समझदारी पत्र तत्काल खारेज गर्न माग गरेको छ। सभाले आज विज्ञप्ति जारी गरी समझदारी पत्र नेपाल सरकार, अर्थ मन्त्रालय र पुरातत्व विभागले विधिसम्मत छैन भनिसकेकाले रद्द गरी विश्वभरका बौद्धहरूको भावनामा चोट नपुग्ने गरी सरकारकै नेतृत्वमा स्तूपको विकास, निर्माण र उत्खनन कार्य अघि बढाउन आग्रह गरेको छ। नेपाल परिवेशमा शान्ति मिसनमा लेबनान पुगेका नेपाली सेनाको मृत्यु लगायत राष्ट्रिय, अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।